गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै राजसभाका सांसदहरू निलो रिबन बाँधेर संसद बैठकमा छिरेपछि लफडा। कांग्रेस सांसदसँग पर्यो चर्काचर्की, संसद बैठक नै स्थगित। धरान उपमहानगरका मेयर र उपमेयरबीच पुनर्विवाद चर्कियो। मेयर हर्क साम्पाङका समर्थकहरूले उपमेयरमाथि हातपात गरेको आरोप। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अदालतमा हाजिर, थुनचेक बहस सुरु। कांग्रेसले बोलायो केन्द्रीय कार्य समितिको आकस्मिक बैठक। समसामयिक विषयमा छलफल हुने, संसद अवरोध जारी रहोस् भन्ने सरकारको चाहना रहेको प्रचण्डको जिकिर। यातायात पर्साका अधिकृत गौतम विरुद्ध 2.5 करोडको भ्रष्टाचार मुद्दा। सुक्खा पहिरो खसेर अवरुद्ध भएको नारायणगढ मुगलिङ सडक खण्ड सञ्चालनमा आयो। निजामती विधेयकबाट कुलिङ पिरियड हटाउने बारे मन्त्री परिषदमा छलफल। र इरानले चाह्यो युद्धविराम, ट्रम्पसँग लबिङ गरिदिन ओमान, कतार र साउदी अरबसँग आग्रह। नेपालले आज स्कटल्यान्डसँग पहिलो T20 खेल खेल्दै। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी आएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै आएका राजसभाका सांसदहरूले आज निलो रिबन लगाएर विरोध गरेका छन्। भिजिट भिसाको आवरणमा मानव तस्करी भएको आरोप राजसभाको रहेको छ। यही विषयमा छानबिन र संलग्नलाई कारबाही हुनुपर्ने भन्दै राजसभाले निरन्तर रूपमा सदन अवरोध गर्दै आएको छ। आजको प्रतिनिधि सभाको बैठक अघि राजसभाका सांसदहरूले संसद भवन अगाडि सामूहिक फोटो खिचाएका छन्। यही सामूहिक तस्बिर राखेर कार्यवाहक अध्यक्ष डीपी अर्यालले फेसबुकमा भनेका छन्, आन्दोलन जारी छ। मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने भएकाले सबै सांसदले संघीय संसदमा निलो रिबन लगाएर मानव तस्करीको विरोध गरेको प्रवक्ता मनिष झाले बताएका छन्। राजसभाका सांसदहरू निलो रिबन बाँधेर बैठकमा सहभागी भएपछि नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले उनीहरूलाई बाहिर निकाल्न सभामुखलाई आग्रह गरेका थिए। घिमिरेको यस्तो आग्रहपछि लफडा सुरु भएको थियो र संसदको बैठक नै स्थगित भएको छ। धरान उपमहानगरका मेयर र उपमेयरबीच पुनर्विवाद चर्किएको छ। धरान 16को सर्दो खोला नियन्त्रण कार्यमा भएको खर्चको भुक्तानीलाई लिएर नगर मेयर हर्क साम्पाङ हर्कराज राई र उपमेयर आइन्द्र विक्रम बेगाबीच विवाद चर्किएको हो। सोमबार मेयर साम्पाङले आफ्नो कार्यकक्षमा बोलाएपछि पुगेका बेगालाई उनका समर्थकहरूले हातपात गर्न खोजेका थिए। मंगलबार भने बेगा पक्षधर उपमहानगर परिसरमा जम्मा भएर साम्पाङ पक्षको विरोध गरेका छन्। श्रमदान मार्फत भएको कामका लागि साम्पाङका समर्थकले 15 जनाको डोर हाजिर मार्फत 1,48,500 रुपैयाँ भुक्तानीका लागि पेश गरेका थिए। सर्दो कटान रोक्न श्रमदान मार्फत 17,40,000 बराबरको काम भएको साम्पाङ पक्षको दावी छ। बहुभाषिक विद्यालय पश्चिम सर्दो रोकथाम समितिले 17,40,000 बराबरको काम भएको दावी गर्दै 9,58,000को श्रमदान भएको र नगरपालिकाबाट 7,41,000 भुक्तानी माग दावी छ। प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले उपभोक्ता समिति मार्फत भएको कामका विषयमा विवाद देखिएको बताएका छन्। उपभोक्ता समिति मार्फत माग दावी भएको फाइल आफू कहाँ आइ नसकेको उनले बताएका छन्। विकास निर्माणको भुक्तानीका लागि उपमेयरले अनुगमन गरी प्रतिवेदन दिनुपर्छ, तर बेगाले यो कार्यको अनुगमन प्रतिवेदन दिन अस्वीकार गरेको बुझिएको छ। श्रमदान भन्दै समर्थकलाई डोर हाजिरीमा काम लगाएको भन्दै उनले प्रतिवेदन दिन नमानेका हुन्। अनुगमन गर्न नमानेपछि साम्पाङका समर्थकले बेगालाई हातपात गर्न खोजेका थिए। त्यसपछि सामाजिक सञ्जालमा बेगा विरुद्ध साम्पाङका समर्थकले आक्रोश पोखिरहेका छन्। मंगलबार भने बेगाका समर्थकहरू कार्यालय परिसरमा भेला भएका छन्। कार्यालय परिसरमा भेला भएका बेगा समर्थकले मेयरको समूहले अमानवीय व्यवहार देखाएको दावी गरेका छन्। हिजो मेयर साम्पाङले छलफल गर्न कोठामा बोलाउनु भयो, बाहिर श्रमदाता ल्याएर कुटाउने योजना बनाउनु भएको रहेछ बेगाले भनेका छन्। अनुगमन नगरी भुक्तानी गर्न मिलेन, मैले अनुगमन गरेको छैन। उनका अनुसार मेयर साम्पाङका समर्थकले श्रमदानबाट भएको काममा पनि डोर हाजिरीको भुक्तानीका लागि पेश गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन्। तीनकुनेको आन्दोलनलाई लिएर पक्राउ परेका मिश्र सर्वोच्च अदालतको आदेशले हाजिरी जमानीमा छुटेका थिए। अदालतमा हाजिर भएसँगै उनको थुनचेक बहस सुरु भएको छ। न्यायाधीश तारादेवी महर्जनको इजलासमा मिश्रको थुनचेक बहस भइरहेको हो। बयान पश्चात पूर्वपक्षका लागि जेल चलान गर्ने वा धरौटीमा रिहा गर्ने वा साधारण तारिकमा छाड्ने मध्येको एक आदेश हुनेछ। हिजो मात्रै अदालतमा उपस्थित भएर बयान दिएका राप्रपाका सांसद धवल शमशेर राणा भने 3 लाख धरौटी बुझाएर छुटिसकेका छन्।
नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाएको छ। असार 4 गते बुधबार बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बिहान 8:30 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएको छ। बैठकमा यो विषयका साथै अन्य समसामयिक विषयमा छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमालेलाई संसदको अवरोध नखुले हुन्थ्यो भन्ने चाहना रहेको टिप्पणी गरेका छन्। मंगलबार चितवनमा प्रेस सेन्टर नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले संसदमा विचाराधीन कानुन निर्माण प्रक्रियामा अघि नबढ्न संसद अवरोध रहिरहोस् भन्ने सरकारको चाहना रहेको टिप्पणी गरेका हुन्। उनले संघीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी सम्बन्धी बाँकी रहेका कानुनी कार्यहरू टुङ्ग्याउनु आफूहरूको जिम्मेवारी भएकाले सहमति मार्फत अघि बढेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालय सवारी अनुमति पत्र पर्साका अधिकृत कमलराज गौतम विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा दायर गरेको छ। गौतम विरुद्ध सेवामा रहँदा पदीय मर्यादा विपरीत गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको जुरीका आधारमा अनुसन्धान गर्दा 2.5 करोडभन्दा बढी स्रोत नखुल्ने सम्पत्ति भेटिएको अख्तियारको दावी छ। अनुसन्धानका क्रममा 2055 सालमा सेवा प्रवेश गरेका गौतमले 2079 चैतसम्मको अवधिमा वैध आयभन्दा 2,51,78,687 रुपैयाँ 71 पैसा भ्रष्टाचार गरेको पाइएको अख्तियारको ठहर छ। सुक्खा पहिरो खसेर अवरुद्ध भएको नारायणघाट मुगलिङ सडकमा यातायात सञ्चालनमा आएको छ। मध्याह्न 12 बजेबाट तुइन खोला पुल नजिकै सुक्खा पहिरो खसेपछि करिब 4.5 घण्टा राजमार्ग अवरुद्ध भएको थियो। पहिरो पन्छ्याएर राजमार्ग दुईतर्फी रूपमै सञ्चालनमा ल्याइएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक गायत्री शर्माले जानकारी दिएका छन्। तुइन खोलामा नयाँ पुल निर्माण गर्ने क्रममा पहिरो काटिएको स्थानबाट पहिरो खसेको थियो। संघीय निजामती विधेयकबाट कर्मचारीको कुलिङ पिरियड हटाउने बारे मन्त्रिपरिषद बैठकमा छलफल भएको छ। कुलिङ पिरियड राख्ने गरी विधेयक अगाडि बढेको छ, तर नराख्ने कोणबाट हिजोको मन्त्रिपरिषदमा छलफल भएको छ, एक मन्त्रीले भनेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीलाई अवकाशपछि वा राजीनामा दिएपछि त्यसको 2 वर्षसम्म संवैधानिक वा कूटनैतिक नियुक्ति नपाउने गरी कुलिङ पिरियड राखेर विधेयक अघि बढाएको छ। तर निश्चित कर्मचारीको दबावमा विधेयकबाट यो प्रावधान नै हटाउने बारे मन्त्रिपरिषदमा छलफल भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलसँग 5 दिनदेखि आक्रमण र प्रत्याक्रमणको श्रृङ्खला चलेपछि इरानले युद्धविरामको पहल अघि बढाएको खुलेको छ। गत शुक्रबारदेखि इजरायलसँग श्रृङ्खलाबद्ध आक्रमण र प्रत्याक्रमण पश्चात इरानले युद्धविरामको पहल सुरु गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। त्यसका लागि उसले खाडीका 3 मुलुकहरू ओमान, कतार र साउदी अरबलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग लबिङ गरिदिन आग्रह गरेको 2 जना इरानी अधिकारी र 3 जना क्षेत्रीय अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले लेखेको छ। अब अन्तिममा खेल समाचार। स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीचको T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आफ्नो दोस्रो खेल आज खेल्दैछ। नेपालले आज राति 7:45 बजे घरेलु टोली स्कटल्यान्डसँग खेल्न लागेको हो। सिरिजको पहिलो खेलमा भने नेपाल पराजित भएको थियो। सोमबार राति भएको खेलमा नेपालमाथि नेदरल्यान्ड्सले सुपर ओभरमा जित निकालेको थियो। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।